जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर तव शरणं, जय जय हर हर शङ्कर तव शरणं। आनन्दको सप्ताह लगाउने सम्पूर्ण कर्तावर्गको ओम नमः पार्वती पतये। हर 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 महादेव। जय जय श्री राधे श्याम। पापोहं पापकर्महं पापात्मं पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपाप गतं पापं गतं गतिं गतं दारिद्र्यमेव च।
महापरमेश्वर गुरुदेव पूज्यपाद गुरुदेवका चरणारविन्दमा नमस्कार गर्दै हामी समागम भएर व्यासासनमा रहन गएका हामी वाचकी उवाचकी भएर बसेका छौँ। यसमा भगवानको अनुकम्पाले गरिकन हामीहरू समागम हुन पायौँ आज, किनभने ठुलो भाग्यवश र पुण्यको वासनाले गरिकन मात्रै विद्वानसँग समागम गरेर बस्न पाइँदो रहेछ। यसमा भगवानले अनुकम्पा गरेर यहाँको साथमा यहाँको अग्रभागमा बसेर मैले पाठ गर्न पाउँदा म अतिशय हर्षित छु। र यहाँहरू श्रोतावर्गमा मैले यो पाठ गर्न पाउँदाखेरि मलाई भगवान परमात्मा परब्रह्म पुरुषोत्तम भगवानले दया गरेर यहाँ पठाउनु भयो भन्ने मलाई लागेको छ। भागवत पाठ गर्न पाउनु नि यो मेरो अहोभाग्य हो। म जहीँ तहीँ जाँदाखेरि म अलिअलि कथा त यसो अलि म पनि जान्दछु जान्न त, तर मलाई लाग्छ के भने पाठ गर्नु महापुराणम प्रथमस्कन्ध प्रथमोध्याय जन्माद्यस्य यतोऽन्वयादितरतः विज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना सदा निरस्तकुहकं सत्यं परं धीमहि।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्रीमद्भागवत महापुराणको सद्गुरुदेव भगवान उहाँले हामीलाई पाठ श्रवण गराउँदै हुनुहुन्छ। हजुरको चरणमा प्रणाम गर्दै उपस्थित हुनुहुने हाम्रा आदरणीय कलाकार मित्रहरू, जो किबोर्ड वादकमा हुनुहुन्छ हाम्रा देवी प्रसाद बरालजी, र उहाँ यही क्षेत्रको हुनुहुन्छ, माईमा उहाँको घर रहेको छ र उहाँले यहाँ उपस्थित भएर हामीलाई आफ्ना कला कौशलहरू प्रसार। हाम्रा तबलामा हुनुहुन्छ भाइ अस्मिन राई, उहाँ हुनुहुन्छ। उहाँ दमकमा र बिर्तामोडमा सङ्गीतको शिक्षा प्रदान गर्दै हुनुहुन्छ। उहाँको नामसँग म परिचित त छैन र त्यस्तै अरू अरू पनि गुरुहरू हुनुहुन्छ। सम्पूर्ण गुरुजनहरूको चरणमा प्रणिपात गर्दै र उपस्थित हुनुभएका मातापिताहरूको चरणमा प्रणिपात गर्दै र यस घरका जो पिता हुनुहुन्छ, माताजी हुनुहुन्छ, हजुरहरू र उपस्थित हुनुभएका सम्पूर्ण श्रोताको रूपमा उपस्थित हुनुहुने यो घरका नाता सम्बन्धमा हुनुहुने विशेष गरेर ज्वाइँ छोरी, भान्जा भान्जी, नाति नातिना, बहिनीहरू जो जो पनि हुनुहुन्छ, हजुरहरू सबैलाई मेरो तर्फबाट भगवान श्री कृष्णको, श्री शिवको कृपा प्राप्त होस् भन्दै हजुरहरूलाई म निवेदन गर्छु, प्रेमले भनिदिनु होला एकचोटि जय श्री राधे। दिवंगत हुनुभएका जति पनि पितृहरू हुनुहुन्छ, सम्पूर्ण पितृहरूको उद्धार मोक्षको कामनालाई लिएर यस यज्ञमा समवेत छौँ, समुपस्थित छौँ। र हाम्रा जति पनि पितृहरू हुनुहुन्छ, सम्पूर्ण पितृहरूको उद्धार मोक्ष होस्। र विशेष गरेर साह्रै खुसीको कुरा के छ भने यस घरका हाम्रा जो बुबा हुनुहुन्छ, साह्रै उहाँ आदरणीय हुनुहुन्छ, किनभने 80 वर्षबाट उकालो लागिसक्नु भएको छ। त्यसले गर्दा उहाँ तीर्थ स्वरूप हुनुहुन्छ र त्यस्ता बुबालाई कथा सुनाउने सौभाग्य हामीले पाएका छौँ। र बुबाले दीक्षा पनि लिइसक्नु भएको छ। हजुरको र मेरो गुरु र शिष्यको नाता सम्बन्ध पनि गाँसिसक्यो। त्यसले गर्दा अघिसम्म त म को थिएँ को थिएँ, तर अब म तपाईँहरूकै आफ्नो गुरु भइसकेको छु। त्यसले गर्दा आउनुहोस्, भागवतका दिव्य लीला प्रसङ्गहरू हामी श्रवण गरौँ श्रद्धा भक्ति विश्वासका साथमा। श्रीमद् भागवतको विषयमा भन्नुपर्दाखेरि कति कति त्यस्ता व्यासहरू आउनुभयो, कति कति श्रोताहरू आउनुभयो, तर भागवत अहिलेसम्म त्यहीँको त्यहीँ हुनुहुन्छ। कति व्यास आए, कति गए, कति श्रोता आउनुभयो, कति जानुभयो। हामी पनि तिनै कति आउने र कति जानेको क्रममा छौँ।
शान्ति आनन्द प्राप्त होस्।
जलं समर्पयामि। हजुर खोलिएर झन्डा। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं। ॐ।
छैन, अलिकति छ।
वैशासनं प्रदानाव्यासनः तत्प्रकाशपरो गृहं श्रुति विचक्रम विश्वशासनं द्रव्यहमतकाविषं भविष्यति कालस्वरूपणानिताः वसुसदासन्याहार सर्वमृतधर्मतेजं तत्समानवः काले परे पितर्विदादित्यमनुशक्रदुरिविभुनारायणे परिवार।
दिदीबहिनीहरू, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवसीय प्रातःकालीन सत्रमा हामी उपस्थित छौँ। आउनुहोस्, हामी भागवतलाई अगाडि बढाउँ एउटा भजन श्रवण गरेर।
गर्भ समवर्ताग्रे
त्यसको भक्तिमा लागेर गर्नुपर्ने हुन्छ र साथसाथमा भगवान श्रीकृष्णको यो धराधामलाई छोडेर उपस्थित हुनुभयो।
हिरण्य गर्भ गर्भ समय अनन्त पुण्य श्री परमात्मने नमः।
त्यतिखेर धर्म कसको शरणमा गए, ती विविध जिज्ञासा श्रवण गरेर
श्री परमात्मने नमः। श्री यसो यहाँ पूजा गरौँ। चन्द्रादित्य धरणे विद्युदग्नितमेव च तथैव सर्वज्योतिषं तेन निरजयाम्यहं।
गुरुदेवलाई र यति महर्षिहरूलाई धन्यवाद दिनुभएको छ।
सूर्येन्दु तारका मणि विराजितं कर्पूरं दीपदेवेश मया सुरेश्वर।
त्योभन्दा पूर्व शुकदेवजी महाराज स्मरण गर्दै हुनुहुन्छ कसैलाई परमहंस गुरुदेव।
लु उठाएर आरती गरिदिउँ शिवजीलाई है। ओम जय शिव शङ्कर।
तर हाम्रो बुद्धिमा छ अरे भेद नै हामीले गरेका छौँ, भेद शास्त्रले गरेको छैन, भगवान्ले गर्नुभएको छ। यो ठुलो, यो सानो, यो यस्तो, यो उस्तो, नाना प्रकारका यी भेद बुद्धिहरू हाम्रा जीवनमा उपस्थित भए, जसको कारणले भगवत तत्त्वबाट हामी एकदम वञ्चित हुनु परिरहेको छ। भेदभावबाट रहित जसको दृष्टि छ उसलाई परमहंस भनेर भनिन्छ। परमहंस गुरुदेव शुकदेव कस्तो हुनुहुन्छ? सबैको हृदयमा विराजित हुनुहुन्छ। गुरु र गोविन्दमा अन्तर नसम्झिनु, गुरु र गोविन्दलाई एकै स्वरूप मान्नु। गुरु गोविन्द दो खडे काके लागू पाए, बलिहारी गुरु आपके गोविन्द दियो बताए। भनेदेखि तेरो पनि स्थिति त्यही हो, मेरो पनि स्थिति त्यही हो। तर अब आफैलाई चाहिँ भगवान मान्ने, आफै चाहिँ सर्वपुर बनाउनु अरे जानेर अप्ठ्यारो स्थिति आयो यदि भनेदेखि, अध्यात्म जगतमा कुनै समस्याहरू आयो भनेदेखि समाधान गर्न सक्ने खालका गुरुदेवलाई आफ्नो जीवनका यात्रा तीन प्रकार। जब बाल्य अवस्थामा हामी हुन्छौँ तब हाम्रा दुईटा जिन्दगीको धारा प्रवाहित हुन्छ। जब हामी यौवन सम्पन्न हुन्छौँ, पत्नी अर्कोपट्टि हुन्छन्, पति, यी सन्तान रूपी धाराहरू प्रवाहित हुन्छन्। अब यो धारा विचित्र विचित्र सन्त हुनुहुन्थ्यो। कोही पञ्चाग्नि तपेर जी महाराज सत्सङ्ग श्रवण गराउने, कोही भगवानका नाम सङ्कीर्तनहरू श्रवण गराउने भयो। मेरी मातालाई मेरा मालिकले जे जे चाहिन्छ सन्त महा पनि भीमले आफ्नो गदा प्रहारबाट दुर्योधनका दुईटै जाँघहरू तोडिदिए, घुँडाहरू भाँचिए, घुँडाबाट एकदम जीवित छ। म युद्ध गर्न जान्छु पाण्डवहरूको। युधिष्ठिरका आँखाभरि आँसु युधिष्ठिरले पार्नुभयो। धन्य हे दाजु हामी त भएछौँ, धन्य हे दाजु हामी त भएछौँ, धन्य हे दाजु। युधिष्ठिरका आँखैमा आँसु छन् मनमा नै, युधिष्ठिर सोच्दैछन् धन्य द्रौपदी, धन्य द्रौपदी, तरेछौँ हामी सबै वैतरणी नदी, आहा पैसा गन्दैछन् पर्थ्यो, तर कलिकालमा एक क्षण पनि बसेर महाराज परीक्षितले अहिले हेर्नुहुन्छ जस्तो प्रतीत डरलाग्दा डरलाग्दा त्यस्ता भयङ्कर भयङ्कर दृश्यहरू देख्दा युधिष्ठिर एकदम दुखी हुनुभयो। पृथ्वीमा कोही
सम्झिरुँदैछ आज मेरो मन, यो वृन्दावन सम्झिरुँदैछ। बगेकी यमुना आज किन त्यो प्रभा देखिन्न, सम्झिरुँदैछ आज मेरो। धर्म गरे स्वर्ग मिलगरे नरक, लोभी भजन तेरा कृष्ण प्रभा देखिन्न मेरो मन।
प्रार्थना गर्न थाल्नुभयो कि हे गुरुदेव, मेरो 7 दिनमा मृत्यु हुनेवाला छ, यो मृत्युलाई मङ्गलमय कसरी बनाउन सकिन्छ? कसैले पनि मलाई चित्तबुद्ध जवाब दिनु भएन, उत्तर मलाई प्राप्त भएन। मैले 7 दिनमा मोक्षलाई प्राप्त गर्नु छ, भगवानको चरणलाई प्राप्त गर्नु छ। जसरी भए पनि हे गुरुदेव, मलाई त्यो मुक्ति प्रदान गरिदिनुहोस्। तब गुरुदेव शुकदेव भगवान श्रीकृष्णका जब महाभारतको युद्ध हुनेवाला थियो त्यति बेला दुर्योधनले भगवान श्रीकृष्णलाई भोजन
मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, आदि सब थीक भाँति भाँति। कञ्चन थालीमा कपूर र बाती, आदि सब थीक भाँति भाँति। आरती गाउँ जगदीश्वरको, आरती गाउँ जगदीश्वरको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ। मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ। हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, जुली